यो बाइक त अब मेरो पनि कुदाउने चाहना हो भविष्यमा हैन। हेलो एभ्रिवान, सेवारो, नमस्ते। अनि के छ तपाईहरुको खबर? सबैजना आरामै हुनुहुन्छ? यदि च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्स्क्राइब चाहिँ गरिदिनुहोस् ल। अनि म हो विमल लिम्बू, तपाईहरुलाई एकदमै धेरै धेरै सम्झेको छु। र आजको भ्लग चाहिँ के हुनेवाला छ भने अलिकति टाइटल हेरेर पनि थाहा पाइसक्नुभयो होला। आज चाहिँ अब छुट्टीको समय थियो, त्यही भएर एकछिन बाहिरी यसो डुलघुम गर्नु पर्यो भनेर चाहिँ, अनि विशेष गरी पानी पनि लिएर आउनु पर्यो। बाहिरीको मौसम अनि बाहिरीको चलपल रलपल सबै यस्तो रहेछ। तर यहाँ बाहिरी अब यस्तै हो, गाडी धेरै कुद्छ, गाडीको आवाज एकदम धेरै आउँछ। मेरो आवाज सानै मात्रै सुनिराख्नु भएको होला, केही छैन। जे भए पनि आजको मौसम वातावरणहरू म यस्तो बनाउँ भनेको साथीहरू कहिले बनाउने हो, च्याप्पो लगाएर यस्तो एउटा बिल्डिङ बनाएर त्यो बिल्डिङबाट चाहिँ के सोचेको छु भने मैले त्यो बिल्डिङबाट चाहिँ टक्कसँगले कोठा भाडामा लगाएर टक्क बसी बसी खाने क्या, त्यो सोच गरेको। तर मेरो सपना पुरा हुन्छ होला र बिल्डिङ बनाएर मेरो सपना पुरा गरिदेऊ भगवान्, म त्यो चाहन्छु क्या। तर त्योभन्दा पनि पहिलो कुरो स्वास्थ्य चाहिँ हुनुपर्छ। स्वास्थ्य भइयो भने हुन्छ पक्कै पनि एक दिन होइन। बाटो क्रस गर्छु, यो मसरीको छोराछोरी के साह्रो कुदेको, गाडीले ड्याङ्गै हानेर मार्छ होला ठाउँको ठाउँ भन्ने पनि डर त छ मलाई। तर अब चाहिँ म पनि जान्छु नि त, के भयो त। यो घर यत्रो घर बनाइयो भने त है बब्बालै हुन्छ नि यो, जिन्दगीभर सुखै सुख मिल्थ्यो होला नि यार मा। अब सपना त छ नि अरे, त्यो मान्छे कहाँ चढिरहेछ यार। सपना एक दिन पुरा होला नि त होइन। मान्छेको अब कत्रो कत्रो इच्छा चाहनाहरू पुरा भइरहेको हुन्छ, हाम्रो पनि त पुरा होला नि एक दिन होइन भन्ने चाहिँ मैले त्यही सोचिरहेको छु। बाटो त यो त अब के भन्नु र, यस्तै हो यो बाटो त। मैले यो बाटोको विषयमा त म चर्चा गरिबस्छु, यो ठाउँहरूमा म यो ठाउँहरूलाई त म देखाइ नै बसेको हुन्छु नि त, किनभने यो ठाउँ भनेको मेरो एउटा चोकतिर जाने ठाउँ हो। त्यसले गर्दाखेरि त्यस्तै छ हौ मित्रहरू। अब दुःख सुख भनेको यस्तै छ। यो फेरि यो एरिया चाहिँ कुकुरको हेर्ने, कुकुरको बगाल हुन्छ यहाँनिर। त्यहाँ अगाडि देखिहाल्नुभयो तिनवटा कुकुर। अस्ति पनि यो कुकुरले नराम्रो गरी तर्साएको छ यार। यो कुकुरहरूसँग डराउनु पर्छ यहाँ चाहिँ साथीहरू, यस्तो बलियो बलियो कुकुरहरू छ। अनि त्यही हो, कुकुरदेखि चाहिँ एकदम डराउनु पर्ने अवस्था नै हुन्छ। कुकुरले नाम पहिला केटाहरूलाई टोकेर दिमाग खराब गरे, त्यही भएर कुकुरदेखि चाहिँ म चाहिँ डराउँछु। बाटो पनि छिर्ने बाटो यस्तोदेखि छिर्नुपर्छ त, कहाँ त्यस्तो हुन्छ। अब यो चाहिँ एउटा मसरीहरू बस्ने ठाउँ हो, मसरीहरू नै मात्रै हुन्छ यहाँ चाहिँ प्रायः टोटल्ली। जस परदेशीहरूको दुःख सुख बिसाउने चौतारी भनेको यस्तै त हो नि। कुकुरले खोदालेर हेर्नु न यहाँ, आम्मा यस्तो नराम्रो गरी कुकुरले खोदालेको छ। फोहोर मैलाको त कुरै नगरौँ न, विदेशको त नाम मात्रै हो नि। जहीँ पनि अब ठाउँमा ठाउँ अनुसारको मान्छे हुन्छ। विकास गर्नेले अब नेपालमा पनि गरिरहेको छ, यहाँ पनि विकास गर्नेले गरिरहेको छ, नगर्नेले अलिकति त्यस्तै। यस्तो डरलाग्दो बिल्डिङहरूमा बसेर झरियो भने त है। यो चप्पल र यो हाफ प्यान्ट लगाएको 6 साल भयो भन्दाखेरि भने जस्तो हुन्छ। 6 सालमा पनि केही भएको छैन हो। यो विदेशमा लुगाहरू चाहिँ, लुगाफाटाहरू चप्पलहरू चाहिँ लास्टै टिक्ने हो। अब यो चप्पल अब के अरे बिहान लगायो एकछिन, बेलुका लगायो एकछिन, त्यति नै हो होइन। अनि यो लुगा पनि त्यही हो। बाँकी त अब कम्पनीको अब जुत्ता ड्रेसहरू लगाउनु पर्छ होइन। त्यसले गर्दाखेरि बडो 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 अचम्म, एउटै लुगाले 6 साल 7 साल, अझै यो चप्पलले त जान्छ 10-15 सालै जान्छ। त्यसो भन्दाखेरि म लोभी पनि होइन है, फेरि मैले लोभ गरेको चाहिँ होइन, तर अब थाम्छ त, थामेपछि लगाइबस्नु पर्छ त होइन। त्यस्तो हुँदो रहेछ क्या। हुन चाहिँ अब जे कुराको पनि आयु चाहिँ हुन्छ, तर पनि यो चप्पल र त्यो हाफ प्यान्टको चाहिँ 6 सालसम्म पनि नगएको, 6 सालसम्म पनि त्यसको आयु चाहिँ बराबर मजबुत हुनु भनेको त्यो त not joke. ल हेर्नुहोस्, मैले ढाँटेको होइन है, मैले वास्तविक कुरा भनेको। अब यहाँ हेरौँ न, अब यस्तो छ। त्यही भएर जिन्दगी भनेको त्यस्तै हो होइन, लाइफ भनेको त्यस्तै हो नि त। 13 नम्बर बस। तपाईँहरूलाई म यहाँ भङ्गेरा देखाउँछु, देख्नुभयो भङ्गेरा? भङ्गेरा चरी। अब यसको पनि अब यति नजिकमा पनि यो भाग्दैन, हेर्नु न, यति नजिकमा पनि भङ्गेरा, यति नजिकमा पनि भाग्दैन। अब यसको पनि मर्ने दिन आउँदैछ अब है। अब अहिले मे भयो, जुन जुलाई अगस्त, जुन जुलाई 3 महिनामा त, त्यो 3 महिनाको घाममा त बाँच्ने चान्स कमै मात्रामा हुन्छ। जो बाँच्छ, जो हाँसेका हो लम्बा आयु, जो हाँस्छ त्यो बाँच्छ भने जस्तै त्यो घामबाट बाँच्नेहरू चाहिँ अचम्मकै ज्यादै हुन्छ, नत्र भने चाहिँ प्रायः चाहिँ मर्छ चराचुरुङ्गीहरू। त्यस्तो ठाउँमा बसेर अनि पैसो टिप्दैछौँ त हामी परदेशीहरू, त्यो त not joke, सितिमितिको कुरा होइन। त्यही भएर यस्तै छ साथीहरू, के गर्ने। यो गाडीको पाट पूर्जाहरू चाहिँ अचम्मकै हो है, मैले अस्ति पनि देखाएको थिएँ। बाटोहरू यस्तै छ, गर्मी गर्मी सुरु भइरहेको छ है गर्मी, अब चाहिँ निकै नै गर्मी होला जस्तो छ। अनि यो बाटो अप्ठ्यारो छ, के गर्नु, यस्तो छ खल्ला खुल्टी, यस्तो बाटो हिँड्नुपर्छ, गाह्रो छ नि। अहिले बेलुकाको 6 बज्न लागेको छ, तर पनि घाम अस्ताएको छैन। यो मौसमहरूलाई यसो विचार गर्दाखेरि, केयर गर्दाखेरि भगवान् त छ नि हो। अस्ति यही समयमा घाम अस्ताइसकेको हुन्थ्यो, अहिले अब अस्ताएकै छैन। त्यही भएर म चाहिँ भन्छु भगवान् छ क्या, छ प्रकृतिमा, मलाई त्यस्तो लाग्छ। यो बाइक त अब मेरो पनि कुदाउने चाहना चाहिँ हो भविष्यमा होइन, तर अब किन्न सक्यो भने कुदाउँछु। तर कस्तो मतलब पछाडिको चक्का चाहिँ एकदम ठुलो अनि अगाडिको चाहिँ अलिक सानो, कुदाउनु खतरा हुन्छ। म चाहिँ आज खास गरी यत्रो हिँडेर किन आएको भन्दाखेरि बगलामा चाहिँ कति पर्छ भने 500 भनेपछि बगलामा 500 पर्छ 6 बोतल पानी होइन। अनि यहाँ समथिङ मलाई लाग्छ यहाँनिर 300मा आउँछ। अनि 6 दुना 12 बोतल किन्यो भने त 400 रुपियाँ त बच्छ, के अरे 400 पैसा, रुपियाँ होइन पैसा बच्छ भन्ने हिसाबले चाहिँ आएको है म यहाँ, नत्र म आउने थिइनँ। यहाँ त अस्ति त केही पनि थिएन, अहिले त प्लास्टर गरेर राम्रो बनाएको रहेछ। र म अब आइहालेँ, अब ग्रेन्डमै छिर्छु ल, ग्रेन्डमै छिर्छु म, नेक्स्टमा छिर्ने ग्रेन्डमै छिर्छु, ग्रेन्डमै जानु पर्ला। ल अब ग्रेन्डमा पुगेर भेट्नुपर्छ गाई चाहिँ। अहिले चाहिँ यो ग्रेन्ड हाइपरदेखि अलिकति बाहिरीपट्टिको चलपल चाहिँ यस्तो रहेछ है। अब यो मछलीहरू हुक्का तान्ने, साँच्चै यो विदेश भनौँ या त बाहिर देशमा हुक्काको चाहिँ अत्यन्तै बिजनेस व्यवसाय राम्रो छ। ए बालेन हर्क साम्पाङ कता छ, बालेन शाह कता छ, हर्क साम्पाङ कता छ, कचडा यस्तो छ विदेशमा, यस्तै हो। यहाँ चाहिँ तर राम्रो गरेको छ, पिच चाहिँ राम्रो बनाएको छ। अब ग्रान्ड हाइपर पनि आइसक्यो, त्यहाँ अगाडि छ, सिधै पस्छु त्यहीँ। मैले अब ठ्याक्कै ग्रान्ड हाइपर आइपुगेँ, खैतानको ग्रान्ड हाइपर हो यो चाहिँ। अब आजको के के रहेछ त अफरहरू पनि के कस्तो रहेछ त हेरौँ ल, सबै कुरो थाहा पाइहालिन्छ। यति हो ग्रान्ड हाइपर नआएको पनि निकै भएको थियो, मजा हुन्छ होइन सरहरू कुरो गर्नको लागि जस्तो भएको। अब तलै पुगेर भेट्नुपर्छ है, यता तलै पुगेर भेट्नुपर्छ। अब पहिलो कुरो चाहिँ म साबुन लिउँ कि भनेर चाहिँ हेरिरहेको छु होइन, तर साबुन छन त छ, तर मैले चाहेको जस्तो साबुन चाहिँ छैन। यसले मगाएको जस्तो उयो त देखिनँ, तर त्यसको के पो छ म हेरिरहेको छु ल। एउटा साबुन चाहिँ हालियो अफरमा, अब पानी किन्नै बाँकी छ अझै पनि पानी किन्छु अब। तर यहाँ एकजना साथीले भनेको उयो हेरेको स्याम्पू त्यो देख्दिनँ म। ब्रस अलि राम्रो खाले ब्रस लिएर जानु पर्ला है। 400 कति छ त्यसलाई, 440। यो कुन ब्रस राम्रो हुन्छ त? जुनै हो नि दाँत माझ्ने त हो नि भने जस्तो। एउटालाई 250 पर्दो रहेछ होइन। अनि यही लानु पर्ला, म ब्रस हेर्छु है त एकछिन। मैले चाहिँ पानी पनि नलिकन फर्केँ। मैले के सोचेँ भने आम्मा म यसो विचार गरेको लास्टै भारी हुँदो रहेछ, बरु 200-400 पैसाको मतलब छैन, म वहीँ किन्छु भनेर चाहिँ त्यत्तिकै साबुन लिएर फर्केको। हट भारी हुँदो रहेछ नि त, यसो विचार गरेको, ओहो यहाँदेखि लाँदा त दिमाग खराब हुन्छ, बरु 400 पैसा तिर्दिन्छु, 400 पैसा धेरै दिँदा के हुन्छ बरु होइन, चिसो खाएर त्यत्तिकै पैसा सिद्धिन्छ बरु कति भनेर चाहिँ म त यत्तिकै फिरेँ। उचाली हेरेको दुईवटा हातमा 6-6 बोतल, अनि हेट गाह्रो हुँदो रहेछ गाइज यार, ठट दिमागै खराब हुँदो रहेछ। अहिले नेस्टोमा एकछिन हेरिहेरौँ न। एउटा 1 रुपियाँको झोला किनौँ कि भनेर खोज्दा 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 गरेँ, भने जस्तो भएन, नभएर फर्केको। अब उतै बगलादेखि पानी लिएर जान्छु। त्यही हो। आज चाहिँ तपाईँको कस्तो भयो भने काम पाइनस् कोनि के जाति कोनि के भने जस्तो भयो। तर पनि अब छुट्टी थियो, त्यही भएर अब यसो छुट्टीमा कोठामै बसिरहनु भन्दा चाहिँ डुलघुम गरेर आइयो। तर पनि म पानी त म लगिछाड्छु पर बगलादेखि भए पनि, यत्रो लामो बाटोदेखि त्यो के बोक्नु भनेर चाहिँ नलिआएको हो। अनि तर साथीहरू म त्यो एउटा मार्केटमा पसेको कति धेरैचोटि भइसक्यो, मलाई मनै पर्दैन, मन पर्ला जस्तो पर्ला पर्ला कि जस्तो हुन्छ त्यो ब्यागहरू मैले तपाईँहरूलाई देखाउनु पाइनँ, तर मनै पर्दैन, कस्तो खाले उयो छ म आफै छक्क पर्छु, केही छैन।
र प्लास्टिकमा सामान मात्रै बोकिरहनु के बोकिरहनु भन्ने हिसाबले चाहिँ किन्नु कि भन्ने सोच गरेको थिएँ, तर पनि अर्कोचोटि चाहिँ किन्नु पर्ला त्यही सोचेको छु। त्यही हो। हेर्नु कस्तो बाँध्दैछ, यसको बुढीसँग होला के भनेको, अब भाषा पनि बुझ्दिनँ म त। कस्तो कराएको कराउनु पनि जम्मै तालले। अघि जाँदाखेरि यही बाटो उज्यालो घाम लागिरहेको थियो, अहिले आउँदाखेरि यही बाटो अन्धकार हुन लागिरहेको छ। समय चक्र भनेको यही होला नि त, समय चक्र। अब त क्याम्प पनि आइपुग्न लागेँ, अब एकैचोटि पानी लगाएर रुममा जान्छु अनि तपाईँहरूसँग भेट्छु म फेरि एकछिन है। अल्लाह भने चाहिँ एकछिन त्यो अगाडि पुग्नुपर्छ होला। ओहो, दृश्यहरू त रमाइलो छ त, राम्रो छ त दृश्यहरू। खैतान स्टेडियम, ए होइन, यसको नाम त के छ, के स्टुडियम, खैतान स्टेडियम खै के हो, साउथ खैतान स्टेडियम के छ त्यस्तै। ल त अब रुममा पुगेर भेट्नुपर्छ, गर्मी गर्मी लाग्न थाल्यो यार। फाइनल्ली गाइस पानी पनि लिएर आइसकेँ रुमतिर, अनि यहाँनिर राखेको छु, तपाईँहरूलाई म देखाउँछु। पानी पनि लिएर आएँ बखलादेखि। अनि त्यही हो, अब त्यस्तै भयो त, अब मार्केटदेखि ल्याउन अलिक गाह्रो लाग्यो, त्यही भएर बखलादेखि नै ल्याएँ। सो भिडियो सुरुदेखि अन्तिमसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। अब अर्को भिडियोमा भेट्नुपर्छ फेरि है तपाईँ हामी। हवस् त।